पैसा पनि अचम्मको चिज छ, जोसँग छैन उसैको कसैले इज्जत गर्दैन र जोसँग छ उसले कसैलाई इज्जत गर्दैन। एउटा सानो कमिलाले तिम्रो खुट्टामा टोक्न सक्छ, तर तिमीले कमिलाको खुट्टामा टोक्न सक्दैनौ। त्यसैले जीवनमा कहिले पनि कसैलाई सानो नसम्झनु, किनकि उसले गर्न सक्ने काम तिम्रो लागि असम्भव पनि हुन सक्छ। आँसु झरेको बेला हातको 10 औँला भन्दा त्यो औँला खास हुन्छ जसले आँसु पुछ्ने गर्छ। त्यसैले सफलतामा ताली बजाउने हजारौं हात भन्दा दुःखको बेला साथ दिने एउटा हात प्यारो हुन्छ। रिस एउटा यस्तो जाल हो जसमा फस्ने तपाई नै हो, उल्झिने पनि तपाई नै हो र पछुताउने पनि तपाई नै हो। त्यसैले जब रिस उठ्छ तब भन्नुस्, अब म तेरो जालमा फस्नेवाला छैन। कसैले तपाईलाई धोका दिन्छ भने यो उसको लागि गल्ती हो, तर त्यही मान्छेले फेरि धोका दिन्छ भने यो तपाईको गल्ती हो, किनकि धोकेबाजलाई तपाईले विश्वास गर्नुभयो। तपाई आफै लड्नुभयो या अरूले लडाइदिए त्यसले कुनै फरक पार्दैन, किनकि लड्नुले होइन, लडेपछि उठ्नुले तपाईको जीवन फरक पार्ने गर्दछ। दोष दिएर समस्याबाट छुटकारा लिन सकिँदैन, बरु जिम्मेवारी लिएर अलिकति काम पक्कै गर्न सकिन्छ। तपाईसँग हजारौं साथी होलान्, तर जब तपाई बिरामी परेर हस्पिटल जानुहुन्छ, बाहिर उभिने भनेको बस तपाईको आमा बुवा, श्रीमती र छोराछोरी मात्रै हुन्। त्यसैले कल्पनाको दुनियाँबाट निस्किएर आफ्नो परिवारलाई पनि समय दिनुहोस्। दुनियाँको हर चिज ठक्कर खाएर टुट्ने गर्छ, तर सफलता एउटा यस्तो चिज हो जो ठक्कर खाएर मात्रै मिल्ने गर्छ। एक मिनटमा जीवन बदलिँदैन, एक मिनटमा लिएको निर्णयले जीवन बदलिन्छ। त्यसैले कुनै पनि निर्णय हतारमा नगर्नु। Hello check, hello hello hello, स्वागत छ। मनदेखि मनसम्ममा तपाईलाई स्वागत छ। ओके,